Hello everyone, namaste. Welcome to my blog from Solid Yatra 2082, organized by our school Kavya. Today we are exploring one of the oldest and most culturally rich places in the Kathmandu Valley, Bagmati. So our tour started at 8 a.m. from Kavya School, and in our school van we finally reached Jawalakhel bus park at around 8:30. And अनि हामी जावलाखेल बस पार्क पुगेपछि we are handed some tasks that we have to do during the journey. So after that we got to know that our mentor is Pratik Shrestha sir, and सरले चाहिँ हामीलाई एकदमै राम्रोसँग एक्सप्लेन गर्नुभयो। So first we interact with local and त्यहाँ लिएको शिलालेखहरू पनि हामीले हेऱ्यौँ। अनि we got to know that Jawalakhel bus पार्कको नाम चाहिँ जावलाखेल किन राखेको रहेछ भने नेवारीमा चाहिँ जाउला ख्या भने चाहिँ राइस थ्रोइङ फिल्ड, अर्थात् एभ्री 12 इयर्समा ड्युरिङ रातो मच्छिन्द्रनाथ जात्रा यहाँ चाहिँ कुक्ड भात हुन्छ नि, जुन पकाएको भात चाहिँ चढाउने एउटा रिचुअल मनाउने रहेछ। अनि त्यसैलाई नै जाउला ख्या भनेर जावलाखेल त पछिबाट भन्दै भन्दै जाँदा चाहिँ यसलाई जावलाखेल त्यसरी नाम भएको रहेछ भन्ने चाहिँ we got to know that information. And then we got to know from the locals and our mentor Pratik Shrestha sir, यहाँ शिलालेख चाहिँ अराउन्ड 605 एडीमा चाहिँ अंशुवर्मा जुन किङ हुनुहुन्थ्यो नि, उहाँले चाहिँ बुङमतीको मान्छेबाट चाहिँ धेरै नै आफू खुसी भएर त्यहाँको मान्छेको लागि चाहिँ ट्याक्स फ्री गरिदिएको कारण चाहिँ गरिदिएको उपलक्ष्यमा चाहिँ यो शिलालेख त्यहाँ स्थापना गरेको रहेछ। र we know that यो चाहिँ अब धेरै डेकेड भइसक्यो, त्यति बेलासम्म चाहिँ यो कतै दबिएर रहेको रहेछ। तर फ्यु डेकेड्स अगो जब यहाँ रोड कन्स्ट्रक्सन गर्ने बेला भइरहेको थियो, अनि त्यति बेला चाहिँ यो शिलालेख चाहिँ फेरि भेटिएको रहेछ।
देखाएकै छैन यार।
And then
त्यसपछि हामी जावलाखेलको भात
we got to know that यसको story, and so thank you to our mentor and local.
Subscribe the channel. Channel बनाएको छैन, आज बन्छ।
अहिले हामी यता आउँछौँ।
ओए।
रुकनाइन यता यता है। उहाँको विभिन्न नाम छ। लोकल नाममा बुङ्गदेव हो, यहाँको लोकलले बुझ्ने नाम भने बुङ्गदेव हो। यसमा आर्यलोकितेश्वर भनेर नि बुझिन्छ, पद्मपानी भनेर पनि चिनिन्छ, रातो मच्छिन्द्रनाथ भनेर पनि चिनिन्छ। सबैभन्दा पपुलर नाम चाहिँ रातो मच्छिन्द्रनाथ हो है। र यही मच्छिन्द्रनाथको जात्रालाई नै खडेरी लाग्यो अरे। खडेरी बुझ्छ? पानी नै परेन, एकदम सुक्खा लाग्यो र एकदम लामो समयसम्म लाग्यो। कतिसम्म भने 12 वर्षसम्म पानी नै परेन अरे के। अब 12 वर्षसम्म पानी परेन भने के हुन्छ? खानालाई गाह्रो, लाउनलाई गाह्रो, खोलाकै पानी खानलाई खोलामा पनि पानी हुनु पर्यो होइन, खेती गर्नु पर्यो, खेती गर्नको लागि छैन। सो त्यो बेला चाहिँ के भएछ भन्दाखेरि अब यो पानीलाई कसरी लिएर आउनु त, कसरी पानी त पार्नु पर्यो, आफै पार्न सकेन। के गरी पार्ने भन्दाखेरि चाहिँ भारतको असामतिर कामरूप कामाख्या भन्छौँ नि अहिले हामी होइन, कामरूप कामाख्यातिर चाहिँ एउटा ठुलो योगी हुनुहुन्छ अथवा त्यो बेलाका साइन्टिस्ट हुनुहुन्छ, उहाँले चाहिँ पानी पार्न सक्नुहुन्छ भनेर कुरा आएछ, यहाँबाट तान्त्रिकले भन्नुभएछ होइन। त्यही भएर उहाँलाई बोलाउनु पर्यो, अब त्यो त्यहाँको योगीलाई बोलाउनु पर्यो, मच्छिन्द्रनाथलाई बोलाउनु पर्यो भनेर चाहिँ भक्तपुरको राजा नरेन्द्रदेव अनि पाटनबाट एकजना भरिया ललित ज्यापु बोक्न जाने मान्छे र काठमाडौँबाट एकजना तान्त्रिक बन्धुदत्त आचार्य, आचार्य बन्धुदत्त भनेर तिनजना मान्छे चाहिँ जानुभएछ मच्छिन्द्रनाथलाई लिनको लागि। अब यो एरियामा हामीले त्यो स्टोरी भन्नको लागि चाहिँ यसो यसलाई यताबाट घुम्नु मिल्दैन, यतापट्टि आउँदा। को चाहिँ को होला?
यो चाहिँ राजा नरेन्द्र देव अनि ललित। यो चाहिँ भक्तपुरको राजा नरेन्द्र देव अनि यो चाहिँ
नरेन्द्र देव तान्त्रिक आचार्य बन्धुकल्प। अनि यता ललित यादव, नामै ललित यादव, उहाँकै नामबाट चाहिँ ललित थियो है। तिनवटा सिंहहरू थिए होइन, हो यो तिनवटा सिंहहरू, तिनवटा सिंहमध्ये दुईवटा सिंहले चाहिँ बुङ्गदेवलाई अथवा मच्छिन्द्रनाथको गार्ड गरेर बस्थ्यो भने एउटा सिंह चाहिँ घुमेर बस्थ्यो।
यो तो अनि दुईटा।
यो चाहिँ यसको हामीसँग टास्क है। ओके, अब हामीले नेवार कम्युनिटीमा आइरहेको छौँ नि त। नेवार कम्युनिटीमा चाहिँ अघि चोकको कुरा गरेँ है, ननीको कुरा गरेँ। तिन थरीको चोकहरू हुन्छ है। चाहिँ बहा र बही भन्ने हुन्छ। बहालाई चाहिँ हामीले नेपालीमा बहाल पनि भन्छौँ। जुन अघि हामी आएको चोक थियो नि, मुख्य चोक, जहाँ चाहिँ बुङ्गदेव हुनुहुन्थ्यो, त्यसलाई चाहिँ मच्छिन्द्र बहाल भनिन्छ भने यो चाहिँ बहिल हो है। ननी भन्दा बहाल र बहिल चाहिँ अलिकति ठुलो हुन्छ। अब बहिल चाहिँ कम्पेरिटिभली एउटा सेटलमेन्ट भन्दा अलिकति टाढा, बस्तीभन्दा अलिकति टाढा हुन्छ। र यो चाहिँ एउटा गुरुकुल टाइपको सिस्टम पनि हो, जहाँ चाहिँ बौद्ध धर्मावलम्बीहरूले चाहिँ यहीँ बसेर, जस्तो कि गुरुकुलमा कस्तो हुन्छ, एउटा विद्यार्थीहरू आएर रेसिडेन्सियल रूपमा बसेर पढ्ने सिक्ने काम हुन्छ नि, रेसिडेन्सियल स्कुलको कन्सेप्ट हो नि होइन। त्यसै गरी बुद्ध शिक्षा दाजुभाइ हो भनेको थिएँ नि, फेपु र गरुड चाहिँ त्यो तोरणमा हुन्छन्, उहाँ चाहिँ मकर हो। हेर त गोही, गोहीको मुख छ नि यहाँ होइन, हो यो गोहीको मुखबाट चाहिँ पानी आइरहेको हुन्छ, यो गोहीलाई चाहिँ हामी मकर भन्छौँ। यति हो त्यो हराए साइडमा पोखरीहरू राखेर, दुईवटा कलश राखेर, कलशलाई सिग्निफाई गर्ने गरी पोखरी बनाइदिएको थियो कि। अब अहिले चाहिँ यो कन्स्ट्रक्सन भइरहेको के भयो भन्दाखेरि यो जब 2072 सालमा भुइँचालो गयो नि, यहाँ तहस नहसै पारेको, टन्नै घरहरू गएको, त्यो बुङ्गदेवको जुन मुख्य मन्दिर छ त्यो मन्दिरै ढलेको, पुरै ढलेको भनेपछि पुरै तहस नहस भएर यो अहिलेसम्म पनि रिकन्स्ट्रक्सन।
तपाईँलाई अरू केही कुरा छ? ए, यो गेटको चाहिँ संरचना चाहिँ कसले गर्यो अनि कति बेला भएको थियो?
यो भयो 10-12 वर्ष भयो।
10-12 वर्ष भएको थियो। अनि अहिले हामीले हेरिरहेका छौँ नि, अब हेर्दा चाहिँ होइन यिनी एकदमै धार्मिक स्थलहरू छ होइन, अब यिनीहरूको महत्त्व पनि धेरै नै छ होइन, तर यो धार्मिक स्थलहरू पनि त्यो पोखरी जस्तो फोहोर छ होइन, अब त्यस सम्बन्धी तपाईँ के भन्न चाहनुहुन्छ?
मैले थाहा छैन त्यो।
रूपमै छ। हजुर, खानु।
एम्बियन्स राम्रो छ यार। भन्न मिल्छ हजुरहरूको नाम? हजुरहरूको नाम? अनि म चाहिँ एउटा कुरा नबुझेको कि होइन, जस्तै भगवान्हरू चाहिँ त्यहाँको भगवान् यहाँ ल्यायो भन्नुहुन्छ नि होइन, कसरी एउटा ठाउँमा स्थापित भएको भगवान्लाई चाहिँ होइन कसरी सार्छ के? जस्तै अब उहाँको गोर्खाको मनोकामना चाहिँ यहाँ ल्यायो भन्नुभयो होइन।
यहाँ बिसाएको मच्छिन्द्रनाथ कामाक्षी पर्वतबाट ल्याएर यहाँ बिसाएको ठाउँ यो।
हजुर। त्यो चाहिँ भगवान्लाई चाहिँ कसरी सार्न मिल्छ? एउटा ठाउँमा स्थापित भएपछि त भगवान् त्यही स्थापित हुने भने होइन र? जस्तै
आएको हुनाले यहाँबाट चाहिँ ललितपुर भक्तपुरका राजा अनि स्वयम्भूको बन्धुको वज्राचार्य अनि ललितपुर ज्याबो भने यहाँ ललितपुर बस्ने तिनजना गएर कामाक्षी पर्वतबाट मच्छिन्द्रनाथ ल्याएको, ल्याएर त्यहाँ जावला गएर अनि त्यहाँबाट ल्याइसकेपछि यहाँ बिसाएको ठाउँ हो यो।
हजुर। हजुर हजुर। अनि यो चाहिँ कुन कुन समयमा चाहिँ यो मन्दिर पूजा गर्ने गरिन्छ? यो मन्दिर चाहिँ कुन समयमा चाहिँ पूजा गर्ने गरिन्छ?
यो अब यहाँ आएपछि यहाँ वैशाख महिनामा यहाँ रथ टार्न जान्छ।
हजुर।
12 वर्ष एकचोटि यहाँ रथ बढाउँछ। यहाँबाट रथ चढेर पाटन लगेर पाटनबाट घर ल्याएर फेरि यहाँ यहीँ ऊ हुन्छ, यहीँ ल्याइपुग्छ।
अनि अब यस्तो मन्दिरहरू, यस्तो धार्मिक ठाउँहरूमा चाहिँ होइन घुम्न आउने हामी जस्ता युवाहरूलाई चाहिँ तपाईँले केही भन्न चाहनुहुन्छ? तिमीहरूले यसो
त्यही भन्ने अब के, अब हामीले जानेको त्यही हो।
ल, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यसमा चाहिँ हाम्रो नर्मल हामीले घरमा युज गर्ने जस्तो ब्रिकहरू युज हुँदैन। यसको चाहिँ सेपहरू नै जम्मै हेऱ्यो, कुनै अब हेक्जागोन सेपको होला, कुनै कस्तो सेपको होला, कुनै कस्तो सेपको होला, र एकदमै स्पेसिफिक रूपमा हुनुपर्छ क्या यो। त्यही भएर पनि यो बन्नको लागि यत्रो समय लागिरहेको हो। र यो माथिपट्टिको हेर त, यो मन्दिरमा छेउछेउमा एउटा चाहिँ यसलाई के भन्छ, यो त्यसलाई चाहिँ हामी कचा देगो भन्छौँ है। सो कचा देगोहरू यसमा 8वटा, मलाई जहाँसम्म लाग्छ 8। मङ्गा हिटी अथवा गा हिटी भन्छौँ। गा हिटी भनेको चाहिँ गहिरी धारा, गहिरो ठाउँमा भएको धारालाई गा हिटी भन्छौँ। र यो मङ्गा हिटी चाहिँ यो कुनै पनि ठुलो मन्दिरको सँग भएको एउटा स्पेसल हिटीलाई चाहिँ मङ्गा हिटी भनिन्छ। जस्तै कि पाटन दरबार स्क्वायरमा पनि एउटा ठुलो हिटी छ, त्यसलाई मङ्गा हिटी भनिन्छ है। यो पनि मङ्गा हिटी हो। र यहाँको यो पानी छ नि, हजुर, मूलबाटै आएको।
मूलबाट नै आएको हो।
र यो पानी पनि अहिले कल्चरल्ली रिलिजियसली हेर्दाखेरि एकदमै इम्पोर्टेन्ट हो, किनकि यो मच्छिन्द्रनाथलाई चढाउने पानी यहीँबाट आउँछ है, बुङ्गदेवलाई चढाउने पानी यहीँबाट, यहीँको जल चढाउने गरिन्छ। रथयात्रामा यहीँको पानी चाहिन्छ। र अघि हामीले जुन त्यो देपुखु देखेको थियौँ नि, देपुखुको सोर्स माथि छ भनेको थियौँ नि, यही पानी गएर चाहिँ देपुखुमा गएर झर्ने हो कि है।
हो। ओके।
अब अहिले चाहिँ अब यो पानीको सोर्सहरू सानो भएको भएर खासै पानी आइरहेको छैन, त्यति मजाले आएको छैन, त्यही भएर पोखरी पनि त्यस्तो छ होइन, यहाँदेखि त्यहाँसम्म पुग्न नै गाह्रो भइरहेको छ। तर जब यहाँ पानी राम्रोसँग आइरहेको भए चाहिँ हुन्छ। र त्यो सँगसँगै उता हेर त त्यो के छ, त्यो सानो त एउटा कम्पार्टमेन्ट जस्तो छ नि, हो, त्यसलाई चाहिँ जरौँ भन्छ है, जरौँ भन्छ। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि अब पहिला त यो वाटर स्टोरेजको खासै केही थिएन नि त, पानीहरू यतिकै धाराबाट मात्र आउने हुन्थ्यो। सो कसैले पनि त्यसमा चाहिँ पानीहरू स्टोर गरेर राख्न सक्थ्यो कि त्यो सुक्खा याममा चाहिने बेलामा होइन। अथवा अब अहिले चाहिँ मैले यो एक भाँडो थापेको छु भने एक भाँडाबाट एक चाहिँ झिकेर त्यहाँ राखिदिने चलन हुन्थ्यो, ड्रिङ्केबल हो है, एक झिकेर चाहिँ त्यहाँ राखिदिने गरिन्थ्यो कि, ताकि भोलि पर्सि चाहिएको अवस्थामा चाहिँ त्यहाँबाट पनि झिकेर खान सकियोस् अथवा बटुवाहरूले यहाँ पानी नआएको बेला पनि खान सकियोस् भनेर चाहिँ आफूले लिएकोबाट एक अन्जुली पानी अथवा एक त्यो पानी चाहिँ त्यसमा हाल्ने गरिन्थ्यो है।
यो ड्रिङ्केबल वाटर नै हो।
सो अहिले चाहिँ अब त्यो पनि युज भइरहेको छैन, तर पहिला पहिला चाहिँ सिग्निफिकेन्स चाहिँ थियो यसमा है। र यसमा तलपट्टि हेर, अघि चाहिँ मैले त्यहाँ ख्याक देखाएको थिएँ त्यो ढुङ्गे धाराको तलपट्टि, त्यो तलको चाहिँ भगीरथ हो। भगीरथको नाम सुन्नुभएको छ? ओके, भगीरथको चाहिँ हाम्रो हिन्दू कथा अनुसार, हिन्दू किंवदन्ती अनुसार गङ्गालाई तल लिएर आउने, गङ्गालाई पृथ्वीमा झार्ने काम चाहिँ भगीरथले गर्नुभएको थियो भनिन्छ कि है।
ओके।
सो पृथ्वीमा चाहिँ पानीको एकदमै हाहाकार भएको बेलामा, पानी एकदमै चाहिएको बेलामा चाहिँ भगीरथ भन्ने एकजना हुनुहुन्थ्यो, राजा हुनुहुन्थ्यो होइन। भगीरथले चाहिँ एकदमै कडा ध्यान साधना गरेर चाहिँ प्रसन्न बनाउनु भयो अरे कि भगवान्हरूलाई, देवी देवतालाई प्रसन्न बनाउनु भयो। अनि गङ्गालाई प्रसन्न बनाएर ल गङ्गा आउँछु म, झर्न त झरिदिन्छु पृथ्वीमा, तर म झरिसकेपछि चाहिँ अब त्यहाँ केमा त त्यो पृथ्वीले कसरी धान्न सक्छ, गङ्गाले त सबै बगाउँछ, कसरी धान्न सक्छ भनेर गङ्गाले भनेको थियो अरे कि। तर भगीरथले चाहिँ यति धेरै उसलाई रिक्वेस्ट गर्यो, यति धेरै प्रार्थना गर्यो, यति धेरै उसले त्यो ध्यान तपस्या गर्यो कि गङ्गा आउनु चाहिँ तयार भयो। र भगीरथले त्यसरी त्यो ध्यान तपस्या गरेर चाहिँ महादेवलाई एकदमै रिक्वेस्ट गरेर ल गङ्गाको बेगलाई तपाईँले मात्र थाम्न सक्नुहुन्छ, कृपया तपाईँले थामिदिनु भनेर चाहिँ अनि महादेव आएर चाहिँ आफ्नो जटामा थामेको भनेर भनिन्छ कि।
Oh, that's why Mahadev. Okay.
त्यही भएर गङ्गा महादेवको फोटोहरू हेऱ्यौँ भने त्यो माथिपट्टिबाट गङ्गा निस्किरहेको हुन्छ नि, त्यो कथा चाहिँ भगीरथसँग हो। त्यही भएर भगीरथको पनि पानीसँग रिलेसन भएको कारणले गर्दाखेरि चाहिँ हामीले हिटीको मुनि पनि भगीरथलाई पनि ठाउँ ठाउँमा राखिरहेको हुन्छ। भगीरथलाई हेऱ्यो भने भगीरथले कुनै ठाउँमा यसरी हात जोडिरहेको हुन्छ नि, कुनै ठाउँमा चाहिँ यसरी धारालाई नै बोकिरहेको जस्तो देखिरहेको हुन्छ है।
Okay, okay.
यो छेउछेउमा ख्याक पनि छ त्यहाँ
Okay.
है। सो यो चाहिँ कस्तो भन्दाखेरि नेपालका पहिलाका शासकहरू याद छ, गोपाल वंश मल्लहरू बढ्यो, अनि मल्लहरू चाहिँ अलिकति तान्त्रिक शक्तिमा विश्वास गर्थे।
देवीहरूलाई बढी पूजा गर्थे होइन। तपाईँहरूले अरू ठाउँमा नि मन्दिरहरूको यसो हेर्नुभयो भने जुन ठाउँमा चाहिँ देवी देवताको अलिकति धेरैवटा हात खुट्टाहरू छ, धेरैवटा टाउको छ भने कताबाट जाउँ भनेर मलाई कन्फ्युज छ, किनकि हामी फेरि एकचोटि
सदीक्षा ल।
खतरो के खिलाडी अनि हाम फाल्ने।
ए काव्यका काव्यांशहरू।
राम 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 यिनीहरू। यो समयको टास्क पनि हेर है, तिमीहरूको टास्क पनि छ।
थाल राखेर छ, यो थालमा हाम्रो घरमा खाना खान्छ।
यो चाहिँ पिल्ला भन्छ। यो चाहिँ अब सन्दुक, अब यस्तो हिसाबमा कपडाहरू दराज भयो। अहिले चाहिँ दराज पहिला चाहिँ पिल्ला, सन्दुक भन्दा नि पहिला चाहिँ यस्तै।
के भन्छ अरे यसले?
पिल्ला।
पिल्ला के?
कटर।
यो चाहिँ लेख्ने एउटा पुरानो जमानाको पेपर टाइप हो।
खरीले लेख्नु।
केले लेख्छ अरे यसमा? खरी भन्ने?
चुनढुङ्गाहरू।
ए ओके ओके, लाइमस्टोन। के यो झाडु हो?
यसले बन्दै गरेको मात्रै।
अनि यो चाहिँ के हो?
क्या?
यो यार। उही।
बन्नु त यो पनि यस्तै बनेको हो, तर यो चाहिँ बन्दैछ।
त्यो बुङ्गदेवको ठुलो मन्दिर जुन अहिले बनिरहेको छ नि, त्यही हो।
यो पहिला बनिसक्यो, यो भूकम्पले भत्काएको चाहिँ यो हो।
भत्काएर फेरि बन्दै गरेको।
हो।
कलश कहाँ चाहिँ त्यहाँ कलश?
सबैजनालाई नमस्ते। नमस्ते नमस्ते। हामी चाहिँ यहाँ भ्रमण गर्न चाहिँ काव्य स्कुलबाट आएका हो। अनि यो चाहिँ ठाउँ चाहिँ एकदमै राम्रो, एकदमै प्यारो लाग्यो। तर यो यसको चाहिँ होइन बुङमतीको पछाडिको एउटा सानो कुनै स्टोरी अनि यसको नाम चाहिँ किन बुङमती राखेको भनेर तपाईँले हामीलाई भनिदिन मिल्छ?
त्यो भन्नेलाई आफू पनि मर्नुपर्छ, बाजेसँग सोध्नु।
ए हो, तपाईँलाई थाहा छ भने भन्दा हुन्छ,
बाजेहरूले राखेको अब माथि जानुपर्ने हो।
तपाईँलाई चाहिँ थाहा चाहिँ छैन?
किन भनेर थाहा छैन हामीलाई, म त किन भनेको किन भनेको।
बहाल भन्छ यहाँलाई।
हजुर।
मच्छिन्द्रनाथको मन्दिर भएको कारणले यसलाई मच्छिन्द्र बहाल भन्ने भयो। यो गाउँ, यो सिङ्गो बस्तीको नाम चाहिँ बुङमती भयो।
हजुर।
होइन, तपाईँलाई के चाहियो?
अनि यो मन्दिरको नाम चाहिँ मसिला बहादुर कि के भयो?
यो मच्छिन्द्रनाथको मन्दिर हो यो।
अनि यसलाई चाहिँ बुङमती किन नाम राख्यो भनेर चाहिँ सोध्न खोजेको हो।
बुङमती नाम किन राखियो भन्दाखेरि अब यो बुङमती चाहिँ अब बुङ भनेको नेपाली नेवारीमा खेत हो, अनि खेतको काम गर्ने ठाउँ भएकोले बुङमती भनिएको होला।
हजुर। ओके, सो पहिला चाहिँ यहाँका बासिन्दाहरूले चाहिँ खेतमा काम गर्थे या फिर खेतको
सबै किसान हुने भयो।
अनि यो किसान बस्ती चाहिँ पछिबाट अहिले चाहिँ यस्तो भएको हो। ओके, ठिक छ।
र यता छायातिर आऊ ल है। अर्को चाहिँ के भनिन्छ भन्दाखेरि जब यो सुरुमा चाहिँ हाम्रो यता तलतिरबाट लिएर आएर सुरुमा यहाँ स्थापना गरियो है। यहाँ स्थापना गर्ने बेलामा चाहिँ सबैलाई अब ल्याउँदा तिनजना लिएर आएको थिए, राजा, तान्त्रिक र भरिया भएर होइन, तिनजना भएर लिएर आएको थिए। अब सबै स्थानीयहरूलाई भन्नु पऱ्यो, सबैलाई जानकारी दिनु पऱ्यो भनेर चाहिँ जानकारी दिने बेला जानकारी दिने काम चाहिँ कसले गरेछन् भन्दाखेरि कुकुरहरूले गरे अरे क्या। कुकुरहरूले बु भनेर कराएछन् होइन हो। अनि त्यो कुकुरहरूले सबैलाई सूचित गरेको भएर चाहिँ यो ठाउँको नाम बुङ्गमती भएको भनेर भनिन्छ। अर्को चाहिँ है, त्यो दोस्रो कहानी भयो। अर्को चाहिँ के भनिन्छ भन्दाखेरि अब बुङ्गमतीमा यो चाहिँ अब हाम्रो किराँत काल छ नि, किराँतकालमा चाहिँ यो ठाउँलाई सुन, मैले नाम पनि बिर्सेँ यहाँ भन्ने पनि भेटिन्थ्यो। बुग भनेको चाहिँ पानीको मुहान, पानीको स्रोत भएको ठाउँ होइन। युमी भनेको चाहिँ किराँती एउटा देउताको नाम, देवीको नाम। अनि ग्राम भनेको गाउँ। भनेपछि पानीको स्रोत भएको एउटा ठाउँलाई चाहिँ बुगयुमी ग्राम भनिन्थ्यो भनिन्छ। र त्यही चाहिँ बिस्तारै अपभ्रंश हुँदै गएर बुगयुमी ग्राम नै बुङ्गमती भएको हो कि भन्ने पनि चलन छ है। त्यस्तै गरी हाम्रो यो काठमाडौँ उपत्यका कसरी उत्पत्ति भयो भनेर चाहिँ स्वयम्भू पुराण भन्ने एउटा लेखेको छ क्या, स्वयम्भूको बारेमा लेखिएको। स्वयम्भू पुराणले पनि के भनेको छ भन्दाखेरि एउटा बन्धुमती भन्ने एउटा देश छ भनिएको छ है, जुन चाहिँ नदीको किनारमा एउटा बन्धुमती भन्ने देश छ भनेर लेखिएको छ। त्यही बन्धुमती पनि बिस्तारै अपभ्रंश हुँदै बुङ्गमती भएको हुन सक्ने भन्ने चाहिँ छ। भनेपछि कोही पनि स्योर चाहिँ छैन कि बुङ्गमती भनेको यही हो त्यही हो भनेर स्योर चाहिँ छैन, जुन पनि हुनसक्छ।
ओके।
तर यहाँ विभिन्न किंवदन्तीहरू चाहिँ छन् यस्तो, यो मध्ये जुनसुकै पनि हुनसक्छ। तिमीलाई कुन विश्वास लाग्यो? त्यो आफ्नो विश्वासको कुरा हो कि। सुरुको वाला कुन? खेतवाला?
बु भनेको खेत,
खेत नदी होइन।
अनि कुकुरले बुबु भनेको त बुङ्ग पछाडिको मती चाहिँ कहाँबाट आयो नि?
त्यो अब त्यस्तै गरी अब कोही पनि स्योर छैन कि। अघि त्यहाँ भन्नुभयो नि, अब बाजेहरूले राख्यो, आफू नि मरेर बाजेलाई सोध्नुपर्छ।
ओ वाउ,
बस्ने अघि बाहिरबाट चाहिँ हेरेको थियौँ।
ओके। ओए, यो पनि मल्लकालमै बनेको त?
म लिच्छवी नै, लिच्छवी, किनकि लिच्छवी कालमा चाहिँ मूर्तिहरू थिएन होइन।
ए, लिच्छवी नै। मूर्तिहरू राख्ने चलन। ओके ओके।
अनि एउटा चाहिँ अर्को के पनि विश्वास गरिन्छ भन्दाखेरि होइन, यहाँ एक समयमा चाहिँ बुद्ध धर्मलाई मेटाउनै खोजिएको थियो अरे कि अरू धर्मावलम्बीहरूले होइन।
हजुर।
त्यो बेला त वारको सिचुएसन अलिक बढी थियो नि त, बुद्ध धर्मलाई चाहिँ मेटाउनै खोजिएको थियो अरे। अनि यो स्तूपाहरूलाई चाहिँ पुरै ठाउँ ठाउँमा बिगार्ने भत्काउने कामहरू भएको थियो अरे क्या। अनि त्यो बेला चाहिँ स्तूपालाई बचाउनको लागि यो छोपिएको भन्ने पनि मान्यता छ। स्तूपालाई पुरै छोपिदिएको माथिपट्टिबाट, र एकचोटि छोपिसकेको स्तूपालाई चाहिँ फेरि खोल्नु हुँदैन भन्ने मान्यता भएको कारणले गर्दाखेरि यस्तै भइरहेको भन्ने पनि मानिन्छ है।
ओके, यहाँ क्युआरहरू पनि दिएको रहेछ त। तपाईँ के जान्नुहोस्।
अनि यो होल बुङ्गमती चाहिँ propose UNESCO world heritage site पनि हो। अहिलेसम्म चाहिँ भइसकेको छैन, तर प्रपोज चाहिँ हो। त्यही भएर यो युएन हेबिट्याटहरूले नै गरिदिएको हो पुरै।
विभिन्न प्रकारका शिलालेखहरू भेट्टायौँ।
टाउको रोकिन्छ है, याद गर। यो भिडियो बनाउँदै हिँड्ने।
गाउ गाउ, तिमी गीत गाउने हो, म बनाउँदैछु भिडियो। ओइ गीत गाउन यार, तिमीहरू तिमी जोस छैन,
खै गएको ल ल ल,
जोसलेस ग्रुप।
खोइ खोइ, राम राम राम।
जय श्री राम राजा राम भन्ने। ओए
टास्कै कम्प्लिट भएन है अब
sir, no sing no rest भनेको थियो त, no song no rest.
यो मन्दिर।
Policy number 1 group 9। तिमीहरूको त खिच्ने नै हो।
तिम्रो आइफोन म झारिदिन्छु है यहाँबाट।
लौ झार।
यहाँ एउटा बाजे थियो कि, अनि यहाँ मान्छे है, अनि आफ्नो छोरा बेचेको थियो।
के अरे?
यहाँ एउटा बाजे हुन्छ, अनि छोरालाई चाहिँ मेरो छोरा मऱ्यो भन्ने आउँछ। के अरे, लौ आयो।
ए बच्चाहरू, तिमी आफ्नो दुःखलाई मात्र दुःख मान्छौ, अरूको दुःखलाई दुःख मान्दैनौ।
भयो भयो भयो।
के गर्नु पर्छ? लौ आयो, तातो छ भए।
मैले त्यो बुढो मान्छे।
प्रोफेसनल।
सो यो चाहिँ रियल गोल्ड।
के अरे, योगेश्वर अमात्य भन्ने एकजना सिङ्गर हुनुहुन्छ नेपाली।
हजुर।
उहाँले आफैले स्पोन्सर गर्नुभएको।
यो पुरै
होल। ओ my God, कति तोला युज गरेको छ थाहा छ तपाईँलाई?
बिर्सेँ मैले, अस्ति भर्खर भएको थियो हामीलाई, तर
My God.
झुलाएको त्यो पाँच जस्तो नै कति होला?
यो होल नै सब ए टु जेड।
जति पनि देखिरहेको।
ओके। के हो?
झ्याउल चाहिँ नगार्यो भने जस्ताको छ त्यस्तै लाग्ने, गाड्यो भने अलिकति।
कारबारीको देखाउन, कारबारीको। ठोकना यार, भिडियो खिचिरहेको छु।
भयो भयो भयो, यसलाई चाहिँ त्यो गर्नु पर्दैन यहाँ।
कता हान्न यार, हान्ने ठाउँ भयो।
सजिलो।